व्यवस्थाको पुस्तक अध्याय 20। लडाईँ गरेको समयमा पालन गर्नुपर्ने नियमहरू। पद 1। जब तिमी आफ्ना शत्रुहरूको विरोधमा लडाईँ गर्न जान्छौ अनि घोडा र रथहरू आफ्नो भन्दा बढी मानिसहरू देख्दछौ, तब तिमी तिनीहरूसँग नडराउनु, किनकि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। 2। अनि यस्तो होस्, जब तिमीहरू लडाईँका निम्ति नजिक आउँछौ, तब पुजारी त्यहाँ आओस् र मानिसहरूसँग कुरा गरोस्। 3। र तिनीहरूलाई भनोस्, हे इजरायल सुन, आज तिमीहरू आफ्ना शत्रुहरूको विरोधमा लडाईँ गर्न नजिक आएका छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराओ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत होऊ। 4। किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुहरूको विरोधमा तिमीहरूका निम्ति लडाईँ गर्नलाई तिमीहरूको साथमा जानुहुन्छ। 5। अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्, यहाँ को मानिस छ जसले नयाँ घर बनाएको छ तर अर्पण गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसलाई अर्पण गर्ला। 6। अनि यहाँ को मानिस छ जसले दागबारी लगाएको छ तर त्यसको फल खाएको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसको फल खाला। 7। अनि यहाँ को मानिस छ जसले कुनै स्त्रीसँग मगनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्ला। 8। अनि अधिकारीहरूले मानिसहरूसित अझै कुरा गरून् र भनुन्, यहाँ डरछेरुवा वा हृदय हताश भएको मानिस को छ? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यसका दाजुभाइहरूको हृदय पनि त्यसको हृदय जस्तै हताश हुनेछ। 9। अनि यस्तो होस्, अधिकारीहरूले मानिसहरूसित कुरा गरिसकेपछि उनीहरूले मानिसहरूको अगुवाई गर्नका निम्ति सेनाहरूका कप्तानहरू नियुक्त गरून्। 10। जब तिमी कुनै सहरको विरोधमा लडाईँ गर्न त्यसको नजिक आउँछौ, तब तिमीले त्यससँग मिलापको प्रस्ताव राख्नु। 11। अनि यस्तो होस्, त्यसले तिम्रो मिलापको प्रस्ताव स्वीकार गर्यो र तिम्रा निम्ति मूल ढोका खोलिदियो भने त्यसमा भेटाइएका सबै मानिसहरू तिम्रा निम्ति बेगारी गर्नेहरू होउन् र तिनीहरूले तिम्रो सेवा गरून्। 12। अनि त्यसले तिमीसित मिलाप गर्न चाहेन तर तिमीसित लडाईँ गर्न इच्छा गर्यो भने तिमीले त्यसलाई घेर्नु। 13। अनि जब परमप्रभु तिम्रा परमेश्वरले त्यसलाई तिम्रा हातमा सुम्पिनुहुन्छ, तब तिमीले त्यसको हरेक पुरुषलाई तरवारको धारले मार्नु। 14। तर स्त्रीहरू, बालबच्चाहरू, गाईबस्तु र त्यस सहरमा भएका सब थोक अर्थात् त्यसको सारा लुटको माल तिमीले आफ्ना निम्ति लिइराख्नु। अनि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको तिम्रा शत्रुहरूको लुटको माल तिमीले। 15। जुन सहरहरू तिमीदेखि धेरै टाढा छन्, जो यहाँ यी जातिहरूका सहरहरू मध्येका होइनन्, ती सबैसँग तिमीले यस्तै गर्नु। 16। तर यी जातिका मानिसहरूका जुन सहरहरू परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पैतृक सम्पत्तिको रूपमा दिनुहुन्छ, तिनीहरूमा तिमीले सास फेर्ने कुनै प्राणीलाई जीवित नछोड्नु। 17। तर जसरी परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको छ, त्यसरी नै तिमीले तिनीहरूलाई पूरा रीतिले नष्ट गर्नु, अर्थात् हित्ती र एमोरी, कनानी र परिज्जी, हिब्बी र यबूसीहरूलाई। 18। यस हेतुले कि तिनीहरूले तिमीहरूलाई तिनीहरूका सबै घृणित कामहरू अनुसार गर्न सिकाउन नसकुन्, जो तिनीहरूले आफ्ना देवताहरूका निम्ति गरेका छन्, र यसरी तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पाप गर्नेछौ। 19। कुनै सहरलाई कब्जा गर्नलाई त्यसको विरोधमा लडाईँ गर्दा जब तिमीले यसलाई धेरै दिनसम्म घेराउ गर्दछौ, तब त्यसका रुखहरूमाथि बन्चरो चलाएर तिमीले तिनलाई नष्ट नगर्नु, किनकि तिनको फल तिमीले खानेछौ। यसैले तिमीले तिनलाई नढाल्नु, किनभने के मैदानको रुख मानिसको हो कि तिमीले त्यसलाई पनि घेराउ गर्ने? 20। जुन रुखहरू फल दिने रुख होइनन् भनी तिमी जान्दछौ, तिनलाई मात्र तिमीले नष्ट गर्नु र ढालिदिनु। अनि तिमीसित लडाईँ गर्ने सहर जबसम्म तिम्रो वशमा आउँदैन, तबसम्म त्यसको विरोधमा घेरा गरिराख्नु।